सरकारले आयोजना बैंक स्थापना गर्ने तयारी गरेको छ। बुधबार साँझ सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले आयोजना बैंक स्थापनाको तयारी गर्ने निर्णय गरेको हो। बैठकले बोर्डका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा आयोजनाहरूको प्राथमिकीकरणका लागि सूची तयारी गर्ने सम्बन्धमा प्रस्ताव पारित गरेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीका अनुसार बैठकले 7वटा कार्यसूचीमा छलफल गरेको हो। छलफलमा लगानी बोर्डमा लामो समयदेखि रहेका विभिन्न आयोजनाहरूको सूची प्राथमिकीकरण गर्ने निर्णय पनि गरिएको उहाँले बताउनुभयो। साथै महान्यायाधिवक्ता कार्यालयको कानुनी राय लिएर माथिल्लो कर्णाली जलविद्युत आयोजना अघि बढाउने निर्णय भएको छ।
चाहिँ हामीले अहिले चाहिँ कानुनी राय मानवाधिकार कार्यालयको लिएर अगाडि बढाउने सम्बन्धमा पनि निर्णय भएको छ। र त्यस्तै गरेर चाहिँ हाम्रो अहिले बजेट वक्तव्यमा चाहिँ आउने सरकारले प्राथमिकता राख्नुपर्ने निजी क्षेत्रको लगानी परिचालनको निम्ति चाहिँ ध्यान दिनुपर्ने विषयहरूमा पनि हामीले केही निर्णयहरू गरेका छौँ र त्यसको एउटा दृष्टिकोणहरू बनाएका छौँ। त्यसको निम्ति सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐनलाई एकीकृत गरेर चाहिँ अझै यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई अगाडि बढाउने।
बैठकले नयाँ बजेटमा सरकारले प्राथमिकतामा राख्नुपर्ने विषय र निजी क्षेत्रको लगानी परिचालनका निम्ति ध्यान दिनुपर्ने विषयहरूमा पनि निर्णय भएको छ। सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐन एकीकृत गरेर अघि बढाउने, खरिद प्रक्रियालाई पारदर्शी र स्पष्ट बनाएर लैजाने कुराका लागि निर्देशिका तयारी गर्ने लगायतका विषयमा छलफल भएको छ।